पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईं श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्युङ्कजु लगायत ख्वपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा बिस्का जात्राको समयावधिमा भक्तपुर नगरका टोल टोलमा मनाइने विभिन्न जात्रा तथा उपजात्राहरूका बारेमा सम्बन्धित प्रतिनिधिहरूबाट विविध जानकारी प्रस्तुत गर्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि समेट्नेछौँ। विभिन्न स्थानमा विभिन्न समुदायले आआफ्नो शैलीमा नयाँ वर्षलाई मनाउने गर्छन्, तर भक्तपुरमा नयाँ वर्षको आगमनलाई फरक र मौलिक शैलीमा मनाइने गरिन्छ। विश्व प्रसिद्ध बिस्का जात्राबाट भक्तपुरमा नयाँ वर्षको सुरुवात गरिन्छ। बिस्का जात्रा भक्तपुरको एक प्रसिद्ध सांस्कृतिक पर्व हो। यो जात्रा नयाँ वर्षको अवसरमा चैत्र महिनाको अन्त्यतिर सुरु भएर वैशाखको सुरुवातसम्म मनाइन्छ। यस अवसरमा विभिन्न पूजाआजा, परम्परागत नाचगान तथा सामुदायिक सहभागिता सहित उत्सवको सिर्जना हुन्छ। नववर्षको आगमनसँगै सुरु हुने ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेको बिस्का जात्रा 8 रात 9 दिनसम्म धुमधामका साथ भक्तपुरमा मनाइन्छ। बिस्का जात्राको प्रमुख आकर्षण अन्तर्गत भैरवनाथको रथ र ध्वजा सहितको लिङ्गो रहेका छन्। चैत्रको अन्तिम दिनमा लिङ्गो ठड्याई नयाँ वर्षको वैशाख 1 गते ढाल्ने गरिन्छ। बिस्का जात्रा भक्तपुरको सांस्कृतिक धरोहर र धार्मिक परम्पराको महत्त्वपूर्ण हिस्सा हो। यो जात्रा विशेष गरी परम्परा, संस्कार र सामाजिक एकताको प्रतीक मानिन्छ। बिस्का जात्राको अन्य आकर्षण अन्तर्गत टोल टोलमा मनाइने उपजात्राहरू हुन्। यी उपजात्राहरू जात्राको विविधता र धार्मिक आस्थाको प्रतीक हुन्। श्रोतावृन्द, आजको कार्यक्रममा हामी केही उपजात्राहरूको ऐतिहासिक तथा धार्मिक पक्ष लगायत अन्य विषयमा विविध जानकारी प्रस्तुत गर्नेछौँ। बिस्का जात्रामा मनाइने विभिन्न उपजात्राहरू अन्तर्गत श्री महाकाली महालक्ष्मी जात्रा पनि एक हो। यो जात्रा लिङ्गो जात्रा विसर्जन भएको भोलिपल्ट अर्थात् वैशाख 2 गते मनाइन्छ। भोलाछे टोलमा अवस्थित श्री महाकाली देवीको देउचे घरबाट श्री महाकाली देवीको मूर्तिलाई बाहिर ल्याई बहुमूल्य गरगहनाहरूले सजीसजाउ गरी विमान खटमा विराजमान गराइन्छ। त्यस्तै थालाछे स्थित श्री महालक्ष्मी देउछेबाट महालक्ष्मी देवीको मूर्तिलाई पनि बहुमूल्य गरगहनाले सजाएर विमान खटमा विराजमान गराइन्छ र यी दुवै खटलाई भोलाछे टोलमा भेट गराई प्रसाद आदान प्रदान गरी खट जुराउने कार्य गरिन्छ। यसै सन्दर्भमा श्री महाकाली महालक्ष्मी खट जात्राबारे थप जानकारी सुनौँ सम्बन्धित प्रतिनिधिबाट।
यो नां बाबुकाजी भूमि, महालक्ष्मी त्वालय् च्वंगु खः। आः जिं महालक्ष्मी भजन गुथि उथे लगे जुयाः च्वनाच्वनागु दु। जात्रा ला आः थ्व द्यः क्वपुइ खुन्हु जिमिसं द्यः लेसिन थानी खुन्हु, लेसिन थानी खुन्हु बहनी चाहिँ द्यःछेँ द्यः काः वनेगु। त्वालय् पनि दाखा भजन त सकलें मिले जुयाः, भजन, महालक्ष्मी भजन छगू खः, मेपिं दाखा भजन द, मेपिं त्वालय् यःपिं मनूत नं अन जम्मा जुयाः द्यः खतय् तयाः द्यः लाकाः पिठय् तयेगु चलन यानाच्वंगु दु। अले थौं 2 गते दाखा भजन जो झी भजन गुथि, अब फुक्कं मिले जुयाः द्यः खँय् तयाः महालक्ष्मी द्यः, महाकाली काः वने, महालक्ष्मी महाकाली दताके तयेगु, थ्व तता महालक्ष्मी केमा या दासा छकः नापलायेत केहेँमिस्त कः वनेगु धायेगु चलन दु का। उकिं थानं महाकाली पीठय् द्यःछेँय् छकः कः वनेगु, अन महाकाली रथ तयाः निम्ह सरासर पब्लिक जनता हो पुरा फयाः छकः एरिया चाःहिलेगु का। चाःहिले जुयाच्वन। चाःहिले धुंकाः हाकनं द्यःछेँय् तयाः हाकनं आरती याये सिधय्‌काः अले उखुन्हु ज्या सिधल का। आः थौंया दिन थ्व लिंच यायेमाःगु। आः कंसा द्यः खतय् छु स्वगं ब्यूगु ज्या दु। उकियात द्यःछेँ थौं तार्की बहनी, कन्हय् द्यःछेँ नं स्वगं ब्यूगु पुजा यायेत जात्रा यानाः तये कन्हय् बहनी। कंसा सिधा विभिन्न भजन गुथि, थथौ गुथि भजन जात्रा दाफा पिने नं थथौ भजन मिले जुया, थथौ भजन मिले जुया, भजन सदस्य मिले जुया, पुजा तया, पुजा भजन नं यायेगु, बहनी पुजा यानाः गुथि भजन भजन सिधय्‌काः द्यः काः वनेगु, द्यःया लगायत चाका जात्रा यानाः छकः पूजापाठ जनता थें थथं फया थें पूजापाठ याइ, पुजा याइ, सिधय्‌काः बहनी लाइक द्यःछेँय् झायादीगु। थुलि भजन विद्या महाजन। उकित छु छु दतसा इसा दबे कुसा तपुं दइ, तिसा तपुं दइ, यो दौ संरक्षण यानातयेगु, थन ख छु जिरा छु, कुसा न्हापा निम्हं भजन काःतयागु खः। अले अथवा देखरेख यायेत महाश्री भजन सुधार समिति, र समिति छगू अलग दय्‌कागु दु। अब थ्व जिम्मा सुधार समिति ब्यःतयागु दु। तर अन मचा खचिरागु दु नि, खतय् तयेगु। व जिमि भजन गुथि त आःतक दनि का। जात्रा जुइबलय् यंकेगु, दय्‌काः खतय् तयाः जात्रा यानाः सिधयाः नि अन्तिम अवस्था झीथाय् नं भजन स्टोर यानातयागु दु। अउकी लुँ कय्‌कातःगु दु नि, यःपिन्त विश्वास मयासें झी संरक्षण यानातयागु दु। थाकु मखु, भक्तिया खः, भक्ति जब फुक्कं वइ। झी भजन गुथियापिं एक एकजना सदस्य फुक्कं जम्मा जुयेमाल। पिने सर्वसाधारण नं स्वःवइपिं दइ, नेता लगे जुइपिं दइ, न्हापा मरु भजन दन, दया वया च्वंगु दइ, फुक्कं मिले जुया, थरम फया थें समूह मिले जुया नि, द्यः जात्रा यायेगु चलन दु। समस्या न्हापा भक्तजन यक्व द, फयां फया थें नं याइगु खः। थौंकन्हय् समाज फरक जुल का। न्हापा चाहिँ फिजिकल एक्सरसाइज याइपिं मनू the, थौंकन्हय् फिजिकल एक्सरसाइज याइपिं मनू कम जुयावल, खः जात्रा यायेत थाकु यावल। दाफाय् नं, दाफा भजन याइपिं मनू कम जुयावल। जिं भजन गुथि नं भजन याइपिं मनू कम जुयावल का। बुढापं सःपं मत, थौंकन्हय् बिना मेमेगु न्हून्हू शिक्षा दीक्षा काः जू नि, त पुलांगु भजन गुथि चले याइपिं मनू मदयाच्वन का। छु याःसा जुइ वा। मुख्य चाहिँ मनूतय् इन्ट्रेस्ट बढे यायेमाःगु खः। उके अमिन कमाइ यायेगु नं ज्या नं यायेमाःगु। न्हापा चलन छु जुयाच्वंगु ला, जागिर धायेगु मरु कि मनूतय् खेती याइ, कि व्यापार याइ, उलि हे जक खः। उलि हे पिहां तापाक वने माःगु मखु। आः थौंकन्हय् जागिर छगू नयेत छेँय् तुं तता वने माःगु नि, थ्व स्थायी स्थानय् चाहिँ भजन याइपिं मनू कम जुयावन। जनसंख्या बढे जू, त भजन, त पुलांगु भजन स्वये मनूतय् इन्ट्रेस्ट कम जू नि। आः थुकियात झीसं छु यायेमाली ला? आः थुकियात पुलांगु देवी देवता पुजापाठ जात्रा सात्रा चाहिँ यानाच्वनेमाःगु खः। आः थ्व मनूतय् थुकी लगे जुइ मफुया कारणं छुं समस्या ला यक्व जकस्यां दयाच्वंगु दु, झीथाय् मखु।
चलन हरे मयात ससिपु गुरु त धायेमाल का पुलांगु। अमरा चाहिँ अन चाहिँ न्हूपिन्त तालिम बिया थुकी लगे या इन्ट्रेस्ट क्रिएट याये फःसा चले जुइ, नत्रसा त्यो भजन दफा थन दफा भजन खतम हे जुल। आस्था नं मगात, आस्था जग्गा यहाँ त नं बारी पुरा महल, न्हापा सरुवा जाकि कायेत वा हे महल, वा नं बे महल। अले आस्था मदया न, दत चले याये मफया अथवा शिक्षा पाखे न्हू शिक्षा चलन जुया वःबलय् पुलांगु शिक्षा याइगु मखुत, याइगु मदया वल। उकिं मनूया स्थिति कम जुया वःगु। या, जि 90 वर्ष। यो चाहिँ जागिर ततालिं, जागिर या, 49 सालय् जागिर तताःगु खः। अनि 51-52 सालय् भजन जुया वल। जि न्हापा जिमि दाजुपिं दयाच्वंबलय् दाजुपिं वंच्वनीगु, जि जागिरय् वंच्वनागु जुल। दाजुपिं नं मफया वल, छेँ नं स्वये माल, जागिर नं त्वःतल। आः छेँय् च्वनागु बखतय् जःलाखःला दाजु भजन याःपिन्सं नं जितः वा वा धकाः सःतल, छुं नयेगु दःसा सःता दक। अले जिं हेकः तिनि भजन दुथ्याकल। दुथ्याकल अले उ जिं त्याः थाकालिपिं नायःपिं चाहिँ मांगामा दौ, अब पुं मरन, जिगु पाः वल का, पाः चाहिँ 8-10 वर्ष दत। जात्रा न्हापां छकः केहेँमिस्त काःवनी, निम्ह मिले जुयाः थ्व भोलाछेँ, महाछेँ थान, थालाछेँ, याछेँ, थ्व एरिया चाहिँ चाःहिला रहर याइगु। गनेद्यः किजा माःका। गनेद्यः छगू खँ थन लगे मजा। गनेद्यः किजा माः जूगुलिं तताःपिं वइबलय् पाहां याये माली, माली, माली करे अलग स्ट्यान्ड भजन याइगु, द्यः जात्रा याइगु। महाकाल महाकाली देवी जात्रा व सिधय्‌केगु लागि, ओके। नेपालय् रया, गनेद्यः जात्रा चाहिँ नेपालय् याइगु। ओके, व सिल। आः त चाहिँ रहर तताकेहेँ खः, दक्वसिया छकः नेपालय् रया चाःहिला वनी। अले थ्व चाःहिले धुंकाः दोस्रो पुरुषय् महालक्ष्मी न्हापालाक वइ, महाकाली अले थ्व छु चाहिँ दबू दले या हने ला, अले महालक्ष्मी न्हापालाक फइकी, उखेसकी, महाकाली ठाउँ ठाउँ लानु तिका। अले ल्वाके रावया, ल्वाइ वया मखु, रहर याका म्हितेगु, यो चलन दौ याचना। जस्तो अले न्यंकः प्यकः अथे याये धुंकाः खुसी जुयाः सब छेँय् ल्याहां वनीगु। महाकाली उखे लित यंकी, झी महालक्ष्मी थुखे तुं हया, देशय् तक तया, देशय् खः, द्यः क्वकाया, दुने यंकालिं, अले झी आरती यानाः यासें।
विस्का जात्रामा मनाइने विभिन्न उपजात्राहरू अन्तर्गत श्री ब्रह्मायणी र महेश्वरी जात्रा पनि एक हो। ब्रह्मायणी र महेश्वरी खट जात्रा लिङ्गु जात्रा विसर्जन भएको तेस्रो दिनमा अर्थात् वैशाख 3 गते मनाइने प्रसिद्ध जात्रा हो। तौलाछे टोलमा अवस्थित श्री ब्रह्मायणी देवी द्यःछेँ घरबाट श्री ब्रह्मायणीको मूर्ति तल ल्याएर विमान खटमा विराजमान गरी जात्रा सञ्चालन गरिन्छ। त्यस्तै भक्तपुर इनाचुर टोलमा अवस्थित श्री महेश्वरीको देउछे घरबाट श्री महेश्वरीको मूर्तिलाई विमान खटमा विराजमान गरिन्छ। दुवै देवीहरूको विमान खटलाई भव्य रूपले श्रृङ्गार गराई आ-आफ्ना टोलहरूका लागामा प्रदर्शन गरी दत्तात्रेय चोकतिर भेट गराइन्छ र जब दुवै खट भेटिन्छ, त्यहाँ खट जुराउने कार्य गरिन्छ। यसै सन्दर्भमा ब्रह्मायणी महेश्वरी खट जात्राबारे थप जानकारी सुनौँ सम्बन्धित प्रतिनिधिबाट।
नमस्ते। सम्पूर्णमा देशवासी नेपालीहरूलाई 2082 को पहिला मेरो तर्फबाट र हाम्रो गुठीको तर्फबाट शुभकामना छ सबैमा। अनि म गुठियार रामप्रसाद खायमाली, वडा नम्बर 8 बस्ने रामप्रसाद खामली हो मेरो ठेगाना। अनि हाम्रो गुठियारमध्ये 4 जनाले गुठी चलाइरहेका छौँ। अनि हाम्रो गुठीको नाम ब्रह्मायणी गुठी हो। अनि हामी 4 जना गुठियारहरूले गुठी चलाइरहेका छौँ। हाम्रो गुठी चलाइरहेको हामीले थाहा छैन। हाम्रो जिजु बाजे सबैले मिलेर पहिलादेखि चारजनाले चलाउँदै आएको गुठी हो यो। अनि हाम्रो जात्रामध्ये अब 27 गतेदेखि हाम्रो गुठी पर्व पूजा चलाउनु पर्ने छ। 27, 28, 29, 30 सम्म नै हाम्रो पूजा छ, पूजा गर्नुपर्ने छ हाम्रो मेन पूजा। त्यहाँबाट आएर 1 गते 30 गतेबाट 31 गतेबाट चैत्र मसान्त, अब जुन वर्ष आएपछि चैत्र मसान्तबाट हाम्रो जात्रा सुरु हुन्छ। 1 गते हाम्रो ब्रह्मायणी पीठमा लगेर त्यहाँ पूजासुजा गरेर ल्याएर हाम्रो गणेश मन्दिर त्यहाँ ढाकामपिने भन्छ, त्यो त्यहाँ मन्दिरमा राखेर रात बिताएर अनि 2 गते हुन्छ। 2 गते पूजासुजा गरेर अनि माहेश्वरी र ब्रह्मायणी देवताको खट जुटाउने भन्ने हाम्रो पहिलोदेखि चलाइआएको परम्परा हामीले चलाइरहेका छौँ। त्यहाँबाट चलाएर सूर्यमारीमा ब्रह्मायणीलाई माहेश्वरी माईले बाटो हेर्न आउँछ, भेटेर त्यहाँ खट जुराएपछि अनि त्यहाँबाट हाम्रो सँगैसँगै गएर त्यहाँ सोह्रकोटे हाम्रो इनाचो टोलमा सोङ्गलो भन्छ, त्यहाँ लगेर त्यहाँ खट जुटाएपछि दुईजना छुट्टिन्छ। त्यहाँ पनि खट जुटाएर दुईजना छुट्टिन्छ। हामी त्यहाँबाट आएर अनि हाम्रो टोल टोलमा रथ घुमाएर टोमुके गर्नुपर्छ। टोमुके गरेर सबै ठाउँमा आज 2 गतेको दिनमा चाहिँ हाँसा बालाय अनि त्यो समाज सँगै त्यहाँ तामला अनि त्यहाँबाट लगेर कम्चागली उता घुमाएर, कम्चागली घुमाएर त्यहाँ सबै ठाउँमा तोमुके गरेर टोल घुमाएर अनि विसर्जन हुन्छ। आजको जात्रा सकिन्छ। त्यहाँ सकिएर त्यहाँ ब्रह्मायणी मन्दिरमा हामीले विधिपूर्वक गरेर देउतालाई लासो गरेर बाटो हेरेर हामीले के के गर्नुपर्ने सबै विधि हामी अहिलेसम्म गर्दै आइरहेका छौँ। त्यहाँबाट अनि त्यो विधि पुगेपछि भित्र मन्दिरमा लगेर विराजमान हुन्छ। अनि त्यहाँबाट आजको जात्रा 2 गतेको जात्रा सकियो। अनि फेरि भोलि 3 गते हुन्छ। 3 गतेबाट फेरि ब्रह्मायणी देवता जात्रा भनेर हाम्रो नाम चलेको जात्रा हो। सबै ठाउँमा ब्रह्मायणी जात्रा भनेर चाहिँ सबैले त्यो थाहा भएको, जानकारी भएको, सबैलाई थाहा भएको कुरा हो। अनि त्यहाँबाट आज ब्रह्मायणी जात्राको 2 बजेतिर जात्रा सुरु हुन्छ। गुठीबाट पूजा एउटा सरकारी पूजा आउँछ। हामीले गुठीबाट गर्ने भनेको त्यही एउटा पूजा हो। दिने गर्ने भनेको उहाँहरूले त्यति हो हामीले। अनि त्यहाँबाट 2 बजे आएर उहाँ 2 बजे 1 बजे उनीहरू गुठी सञ्जालका हाकिम आउँछ कि कोही कर्मचारी यसो जो पनि आएर हामीले पूजा गरिदिन्छ। हामीले पूजा गरिदिन्छ। उहाँहरूले पूजा गर्नु भएपछि हामीले जात्रा सुरु गर्ने पनि हुन्छ। त्यहाँबाट जात्रा सुरु गरेर अब सूर्यमारी तौलाछे जात्रा गर्दा गर्दा गर्दै 2-3 घन्टा गर्नुपर्ने हुन्छ। त्यहाँबाट तसपाल पुगेपछि जात्रा सम्पन्न हुन्छ आजको पनि। अब त्यहाँबाट तसपालमा हाम्रो विसर्जन हुन्छ जात्रा। त्यहाँबाट आजको जात्रा सकियो। त्यही रात बिताएर त्यही राखेर ब्रह्मायणी देवीलाई त्यही राखेर हाम्रो फेरि भोलि 4 गते देउसौँ बेउ दिनको चाहिँ देउसौँ बिहे गरेर सबैले देशभरिको पूजा गर्न आउनु हुनुहुन्छ। आएर पूजा गरेर बेलुकासम्म त्यहीँ बसी देउता त्यहीँ बस्नुहुन्छ, विराजमान हुन्छ। त्यहाँबाट आएर अनि फेरि 4 गते बेलुका हाम्रो सबै कार्यक्रम सकिएर फेरि जात्रा गर्नुपर्नेछ। जेला हामीले 2 गतेको दिन माहेश्वरीले हामीलाई बाटो हेर्न आउँछ। आज 4 गते हाम्रो फेरि अब ब्रह्मायणी देवीले माहेश्वरी माईलाई हामीले बाटो हेर्न गएर त्यही सोह्रकोटे सोङ्गलोमा गएर खट जुटाएर त्यहाँबाट ल्याएर अब माहेश्वरी माई पनि त्यहाँबाट उठाउनुहुन्छ। त्यहाँपछि त्यहाँ जुटाएर फेरि तसपाल भिसिन्डे कुन्चामा ल्याएर त्यहाँ खट जुटाएर दुवैजना त्यहाँबाट छुट्नुहुन्छ। त्यहाँबाट छुटेर माहेश्वरीमा चाहिँ आफ्नो घर इलाका जान्छ। उहाँहरूको तोम्के गर्नुपर्ने कि के कार्यक्रम गर्नुहुन्छ। हाम्रो पनि त्यहाँबाट लगेर मको सकी मौकामा टोमुगे गर्नुपर्छ। त्यहाँबाट घुमाएर फेरि जेलामा गएर हासाबालेसम्म गएर हासाबालेबाट सपुङ्गचा, सपुङ्गचाबाट गएर जेला मच भैरवमा पुगेर त्यहाँबाट फेरि फुक्सा, फुक्साबाट एउटा हैमध्य त्यहाँसम्म पुगेर त्यहाँबाट घुमाएर फेरि उहाँ फिर्ता आएर त्यही फेरि पाङ्राचा गल्ली गएर पाङ्राचाबाट पनि त्यही हैमध्य पुगेर त्यहाँबाट फेरि ल्याएर हाम्रो जेलामा फर्किएर जेलाबाट टचपाल, टचपालबाट हाम्रो ब्रह्मायणी देवछे मन्दिर त्यहाँ पुगेर मन्दिरमा त्यहाँ ढप्चा छ, त्यहाँ हाम्रो ब्रह्मायणी मन्दिरको देवछे देवचा त्यही ढप्चा पनि छ। त्यहाँ हाम्रो काम सकिएर विसर्जन गरेर हाम्रो लासै गरेर सबै गरेर हाम्रो कार्यक्रम जात्रा गर्नुपर्ने कार्यक्रम त्यो ठाउँमा गरेको गर्नुहुन्छ। त्यहाँबाट जात्रा सकेको भन्नुपर्छ। हाम्रो 4 दिन 5 दिन जात्रा गर्नुपर्ने छ। अनि हाम्रो त्यो जात्रा सकिएर फेरि ब्रह्मायणी देउता थान पुगेर पूजा गर्न जानुपर्छ, राति जानुपर्छ। त्यो जात्रा सकेपछि हामी घरमा आएर समय खाएर भए खाएर फेरि जानुपर्ने हुन्छ। अब हाम्रो ब्रह्मायणी देवीको पिछे भन्छ, बाहिरतिर मन्दिर हाम्रो टाठली भन्ने कि 9 नम्बर वडा भन्ने त्यहाँ पर्छ। त्यहाँ पूजा गरेर हाम्रो धेरै जसो पूजा त्यही जानुपर्ने हुन्छ। त्यहीबाट अब हाम्रो आस्था भनेको पहिला पहिला खेत थियो, खेतले आस्था चलाइराखेको हो। हामीले गुठीले दिने केही छैन, गुठीले पूजा एउटा गर्छ। त्यही पनि श्री 5 सरकार ब्रह्मायणी गुठी भनेर हाम्रो उल्लेख छ। अनि त्यहाँ हाम्रो आस्था भनेको अब हुनेले सबैले जग्गा भएको सबै रेटानी गरेर लगिसक्यो, कोहीले रेटानी गर्यो, कोहीले के भएर गइसक्यो जग्गाहरू। अब जग्गा बाँकी भनेको हामी गुठियार मध्येको अलिअलि जाकी जग्गाहरू बाँकी छ, त्यही जग्गाबाट आस्थाबाट चलेको छ। हामीले अरू कोही कसैले केही गर्ने सहायता आउने छैन, हामीले सुविधा दिने छैन। अनि जात्रा गर्नको लागि हाम्रो वडामा हाम्रो सम्पर्क गरेर वडाले पनि सहयोग गरिरहेका छौँ। वडाले अलिअलि उहाँहरूले पनि धेरै जात्रा चलाउनु पर्छ भनेर हाम्रो लागि सहयोग गरेर जात्रा चलाइदिनु भएको छ। त्यसमा पनि उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। अनि हाम्रो काम भनेको गुठी अब 27 गते मात्र हाम्रो नरोकिकन गयो भने 18 दिन काम गर्नुपर्नेछ। हाम्रो 18 दिनमा अब त्यो त्यहाँ बिचमा रोक्यो भने, काम रोक्यो भने हाम्रो त्यो गिन्ती हिसाबमा छ, हिसाब गरेर के के बार सार त्यो हेरेर तिथि हेरेर जानुपर्ने हुन्छ। त्यहाँबाट त्यो रोक्नु पर्यो भने 22 दिन 25 दिन पनि लाग्न सक्छ। त्यो नरोकिकन गयो भने 17 दिनमा 18 दिनमा सकिन्छ। त्यही भएर हाम्रो अनि देउतालाई अब बिहान बेलुका ब्रह्मायणी देउछे गएर बिहान बेलुका हामीले बिहान स्नान गर्नुपर्नेछ। अनि त्यहाँबाट स्नान गरेर हामी 8-9 बजे घर फर्किएर फेरि बेलुका 4 बजे 5 बजे 6 बजे बेलुकाको फेरि बत्ती दिन दियो हाम्रो मटाबे गर्नुपर्छ। दियो बाल्नको लागि पूजा गर्न जानुपर्छ। दैनिकी हो हाम्रो पालो 4 जना छ, वर्षको एकचोटि पालो 4 जना मध्ये पालो पालो 4 वर्ष कुरेर एक वर्ष एकजनाले थाप्नुपर्ने हुन्छ। अब त्यो वर्षै दिन अहिलेसम्म हामीले चलाइरहेका छौँ, पूजा पनि गरिरहेका छौँ, नित्य पूजा पनि गरेका छौँ, बत्ती पनि दिएर हामीले गर्नुपर्ने सबै काम गरिरहेका छौँ। अनि खट बोक्नलाई चाहिँ हामीले सुविधा छैन। पहिला पहिला चाहिँ हाम्रो खट बोक्ने मान्छे पनि थियो, अर्कै मान्छे आएर खट बोक्ने हो। अनि त्यहाँबाट आचार्य आउँछ, कर्मचारीहरू आउँछ, त्यो पूजा गर्छ, नाखी बाजा बजाउँछ, माली बजाउँछ, छाता समाउने मान्छे आउँछ। अब उनीहरू सबै खानुपर्ने खायो, के के गर्यो, सबैलाई जग्गा छ भन्छ, खाएर त्यो सबै छोडेर गयो। हामी 4 जना मात्रै परिरहेका छौँ। सबै काम छाता समाउने पनि हामीलाई, अब रथ बोक्ने पनि हामीलाई जिम्मेवारी पर्यो, अब पूजा गर्ने पनि आचार्य कर्मचारी आउने हामीले गर्नु पर्यो। त्यो सबै काम हामीले सक्दो हाम्रो 4 जनाले अहिलेसम्म गरिरहेका छौँ। अब यो पछि अब के के हुन्छ त्यो हामीले गर्न सकेसम्म गर्ने हो। त्यही कुरा अब यति काम गर्नलाई हामीले धेरै दुःख गरेर अब भनौँ न 100 वर्ष 150 वर्ष कति वर्ष भने चाहिँ हामीलाई पनि थाहा छैन, परम्परादेखि चलाइरहेको हो। 4 जना 4 जनामा चलाइरहेका छौँ। त्यही भएर यो जात्रा चलाउनलाई अलि धेरै गाह्रो नै परिरहेको छ, हामीलाई दुःख भइरहेको छ।
विस्का जात्राको थप आकर्षक जात्रा अन्तर्गत श्री छुमा गणेश जात्रा पनि एक प्रसिद्ध जात्रा हो। श्री छुमा गणेशलाई भक्तपुरका अरू गणेश देवताहरूमा शक्तिशाली देवताको रूपमा लिइन्छ। श्री छुमा गणेश जात्रा वैशाख 4 गते अथवा सगुन पूजाका दिनमा मनाइन्छ। वैशाख 4 गतेको दिनमा श्री छुमा गणेशको मूर्तिलाई विमान खटमा विराजमान गराई भव्य श्रृङ्गार पटार गरी ठूलो सुन टपक गजुर भएको छाताले ओढाई जात्रा गरिन्छ। यो जात्रा छुमा गणेश देउछे घरबाट सुरु भई चोर्चे तोल लागामा हुने गर्दछ। यसै सन्दर्भमा श्री छुमा गणेश जात्राबारे थप जानकारी सुनौ सम्बन्धित प्रतिनिधिबाट।
नमस्ते, जि राम सुवाल, छुमा गणेश जात्रा सहयोग समितिया संयोजक। थ्व छुमा गणेशया जात्रा चाहिँ झी थ्व विस्का जात्रा नापं स्वापू दौ खः। थ्व 28 गते गु भैलद्यः या उपति चाहिँ ज्यः क्वबिज्याइ ज्या जुइ। उलेलिसे चाहिँ छुमा गणेश नं चाहिँ जात्रा सुरु जुइ, क्वं बिज्याइ। क्वं बिज्याये धुंकाः चाहिँ झी 31 गते चाहिँ त्वः मुकेगु ज्या जुइ। त्वालय् चाहिँ दक्वं थासय् यंक चाहिँ चाय्केगु ज्या जुइ। आननं चाहिँ दक्वं थासय् चाहिँ पुजा फये धुंकाः चाहिँ गनेद्यःया ज्यः छेँ दुने दुने तयाः चाहिँ ज्यः बिज्याइ। अले 1 गते चाहिँ पिने पीठय् हयाः चाहिँ जगलय् चाहिँ तयेगु ज्या जुइ। आनं फुक्कं चाहिँ थासय्‌पुं फुक्कं गुपति झी परम्परालिसें चले जुयाच्वंगुपति थ्व छुमा गणेशया जात्रा खः। अकि चाहिँ जगलय् तये धुंकाः चाहिँ त्वालय्‌पुं व छुमा गणेश मानय् गुपति चाहिँ थाय् थाय् खः। व कियापुं चाहिँ विभिन्न किसिमयापुं बलि बियाः चाहिँ भ्वय् न्ह्याकेगु ज्या जुयाच्वंगु ज्या जुइ। अकिं लिपा थुकी थ्व जात्रा चाहिँ सञ्चालन याये लागि चाहिँ छगू ज्यः गुचा धायेपति चाहिँ गुथि द। व गुथिखे चाहिँ लगभग चाहिँ 10-12 जना चाहिँ सदस्यत द। व सदस्यत चाहिँ झीसं चाहिँ सहयोग यंगः निरन्तर रूपय् चाहिँ परम्परादेखि गय् चले जुइगु खः, अतक चाहिँ झीसं चाहिँ सुचारु रूपं चाहिँ बांलाक यं वयाच्वंगु द। थ्व छुमा गणेशया जात्रा चाहिँ गबलय् छकः चाहिँ न्हापा न्हापा चाहिँ थ्व 10-15 वर्ष न्ह्यः चाहिँ विभिन्न किसिमया बाधा अवरोध वयाः चाहिँ रोके जुइ धुंपति ज्या, रोके जुइगु स्टेसनय् जुइगु ज्या ता चाहिँ झी जनप्रतिनिधितय्गु चाहिँ पूर्ण, झी जनप्रतिनिधित इलेक्सनं चाहिँ निर्वाचित जुयानि वय्कःपिनि पहलय् चाहिँ झी थ्व छुमा गणेश जात्रा नं चाहिँ न्हापाय् थें चाहिँ परम्परादेखि चले जुयाच्वंगु गय् खः, वहे रूपय् चाहिँ सञ्चालन याये लागि चाहिँ वय्कःपिनि अगुवाइखय्, वय्कःपिनि पहलय् चाहिँ वय्कःपिन्सं फुक्कं ज्यः गुचाय्‌पुं सदस्यतय्त चाहिँ समिति दय्कः वय्कःपिन्त चाहिँ छु खः, वय्कःपिनि समस्या चाहिँ बुझे जुयाः वय्कःपिनि चाहिँ आर्थिक जात्रा सञ्चालन याये लागि आर्थिक अवस्था कमजोर खला धायेगु विषय चाहिँ फुक्कं सरसल्लाह यंगः वडा समिति, 6 नम्बर वडा समिति चाहिँ छलफल यंगानि छगू चाहिँ थ्व जात्रा सहयोग समिति दय्कागु खः जिगु संयोजकखय्। व संयोजक, जिगु संयोजकय् जात्रा सञ्चालन यंगः तयानि अतकं चाहिँ निरन्तर रूपं चाहिँ जात्रा बांलाक चले जुयाच्वंगु द। अकि थ्व जात्रा सञ्चालन याये लागि चाहिँ न्हापा झीसं न्यंत्यागु अनुसारं थुकियागु चाहिँ आयस्ता त चाहिँ केही दौ खः। वयो चाहिँ थ्व जात्रा सञ्चालन याये लागि चाहिँ आर्थिक अवस्था गुपति किसिमं कमजोर धायेगु आर्थिक अवस्था चाहिँ आर्थिक सहयोग मरु जुया लागि, गुथि संस्थानं सहयोग मयाउ जुया लागि थ्व जात्रा सञ्चालन यायेत ज्यः गुचा गुपति जात्रा सञ्चालन याइपति गुथि खः। वय्कःपिन्त चाहिँ समस्या जुयाच्वंगु खय् जुजुलिं झीसं चाहिँ विभिन्न त्वालय् स्थानीय व्यापारी, स्थानीय मनूतय्के चाहिँ आर्थिक सहयोग कयाः झीसं विभिन्न समस्यात चाहिँ दत धाःसा झीसं चाहिँ वय्कःपिन्त चाहिँ सहयोग यंगः, अले नगरपालिका वडा पाखं चाहिँ झीसं चाहिँ गुपति ज्यः जात्रा याये लागि चाहिँ मगु खर्चात खः। व खर्चा चाहिँ झीसं नगरपालिका वडा बजेटं चाहिँ निर्मित, मर्मत यंगः चाहिँ झीसं निरन्तर यंच्वंगु द।
अकि मध्ये नं चाहिँ गुच्छि गुज्य गुच्चा र्‍याउ गुच्छि गुपति सञ्चालन याइपति वय्‌कःपिनिगु छौ गुच्छि द। वय्‌कःपिनिगु ता गुच्छिया लागि चाहिँ अन आर्थिक अभाव जुयाच्वंगु चाहिँ वय्‌कःपिनि विभिन्न किसिमया चाहिँ गुनासो त जिता प्वंकाच्वनीगु। अकिया लागि जिमिसं चाहिँ छेपुं चाहिँ छिकपिन्त चाहिँ जिमिसं फौपति ग्वाहालि याये, जिमिसं चाहिँ जात्राया टाइमय् चाहिँ छु मौ खः, 4 व 5 गते चाहिँ जिमिसं ग्वाहालि यं बेरग धयानि वय्‌कःपिन्सं चाहिँ मिले जुया अटकं चाहिँ निरन्तर यंच्वंगु द। आर्थिक रूपय् चाहिँ वय्‌कःपिन्त सुनं गनानं चाहिँ ग्वाहालि बीगु चाहिँ मरु। अकिया लागि चाहिँ छगू चाहिँ अक्षय कोषया खडा याये धायेगु चिज चाहिँ सल्लाह जुयाच्वंगु द। अब अक्षय कोष खडा याये लागि चाहिँ आर्थिक सहायता बीपुं दाता तय्‌त चाहिँ झीसं सल्लाह यंगु वय्‌कःपिन्त थ्व अक्षय कोष छगू खडा याये लागि चाहिँ थुकी थथे चाहिँ थ्व जात्रा सञ्चालन यायेत चाहिँ सहयोग यानादिसँ धकाः चाहिँ झीसं अनुरोध यानाच्वनागु द। वय्‌कःपिन्सं पुनर्विचार याये, जिमिसं चाहिँ फौ फतिं ग्वाहालि याये धकाः चाहिँ धयादीगु द। अतक चाहिँ अक्षय कोष खडा मयानि, तर अतक गुलिं जात्रा सञ्चालन जूगु खः, जनप्रतिनिधि, वडा अध्यक्षज्यू, अले वडापिं गण्यमान्य बुद्धिजीवीतय्‌गु सरसल्लाह अनुसार चाहिँ झीसं सञ्चालन यानाच्वनागु खः। थ्व जात्रा सञ्चालन यायेगु विषयखे चाहिँ जनप्रतिनिधि मरु टाइमय् गु ज्यः यायेगुपति चिसा तयेगुपति भण्डार घर धायेगु द। व भण्डार घर चाहिँ छौ व गुछि यार मध्येखे छम्ह व्यक्तिं चाहिँ निजी यंतःगु विषयखे चाहिँ अमि आन्तरिक कलह जुय जात्रा मयाउ तक चाहिँ थासय् छ्यंबलय् झी जनप्रतिनिधिपिनिगु पहलं व हे चाहिँ भण्डारघर वय्‌कःपिन्के चाहिँ लिता कय, झी छुमा गणेश भण्डारघरया नामं चाहिँ भक्तपुर नगरपालिका नं चाहिँ बजेट तय पुनर्निर्माण याये धुं द। व हे पुनर्निर्माण याये धुंपछि भण्डारघरय् चाहिँ छुमा गणेशया गुलिं चिसात द, गुलिं सामानत द, व हे भण्डारघरय् तयेगु ज्या जुयाच्वंगु द। वय थुसी वांगु वर्षखे चाहिँ छुमा गणेश ज्यःछेँनं चाहिँ 2072 सालयागु महाभूकम्पखं क्षति जुय गुं थासय् चाहिँ भत्के जू, मर्के जू, त जू जुलिं मर्मत याये धायेगु खँ जुय तत्काल याये मफुसां चाहिँ उकिया लागि चाहिँ नगरपालिकां बजेट छुटियं चाहिँ पुरा पुनर्निर्माण जुये धुं द। व पुनर्निर्माण जुयानि चाहिँ गुलिं चाहिँ दुने जगलय् दुने ज्या यायेमाःगु निर्माणत द, व सम्पन्न जुये धुं नं द। न्हापायागु स्वयाः चाहिँ बांलाक चाहिँ जात्रा सञ्चालन याये लागि, ज्यः तये लागि, ज्यःयागु सामानत तये लागि, ज्यःछेँ नं व्यवस्थित रूपं चाहिँ निर्माण जुये धुं जुलिं त्वालय्‌पुं सकलें चाहिँ खुसी जू जिं छिकपिन्त इनाप याना। थें तुं चाहिँ निरन्तर चाहिँ झीसं चाहिँ छुमा गणेशया जात्रा निरन्तर सञ्चालन याये लागि फतिं फक्व सहयोग याइ ला धायेगु आश नं कया। थ्व छुमा गणेश जात्रा चाहिँ विशेष रूपं गु ज्यःक्वं बिज्याइ खुन्हु लिसें सुरु जुया। विशेष रूपं चाहिँ झी 4 गते थ्व जात्रा जुइ। वैशाखया 4 गते चाहिँ विशेष रूपं छुमा गणेशया जात्रा यायेगु टाइमय् ज्यःयात चाहिँ पिता हयानि खचाय् तयानि झीसं तुछिमिला पाखे मुलाछेँ तक यंकेगु जुइ। आः नं झी मुलाछेँ नं थुके गन्ने ज्ययागु गन्ने ज्यःछेँ तक वयेगु धुनेवं चाहिँ झी ल्याहां हनेगु ज्या जुइ मखु। उकिं चाहिँ थुके सिधा च्वछेँ पाखे वइ। च्वछेँ पाखे वया चाहिँ झीसं थ्व च्वछेँ नं चाहिँ यालाथाय् पाखे यंकेगु जुइ। यालाछेँ नं चाहिँ झी स्वरु स्वरु चाहिँ इरु थुरु यंग बिस्तारं भजन न्ह्यःने तय विभिन्न चाहिँ बाजा गाजात तय चाहिँ झीसं जात्रा यायेगु जुइ। झीगु परम्परा दिसिं गु रुटय् हे यंके मौपति खः, व हे रुट अनुसारं चाहिँ झीसं जात्रा सिधलकिं झी च्वछेँ त्वालय् लाक जिक त्वालय् याःपति चाहिँ न्हापाया पुलांगु बालबोध शान्ति स्कुलय् याःगु छेरी तय चाहिँ विराजमान यायेगु जुइ। विराजमान यायेगु सिर्क चाहिँ झी 5 गते जुइ। 5 गते चाहिँ त्वालय्‌पुं जो गुपति छुमा गणेशयागु गणत खः, वय्‌कःपिन्सं चाहिँ सुथय् पुजा यायेगु, बलि ब्यूगु ज्याझ्वः जुइ। थ्व छुमा गणेश चाहिँ विशेष रूपं मानय् यायेमाःगु कारण छु धाःसा थ्व थ्व चाहिँ झी छुमा गणेश चाहिँ तलेजु नापं स्वापू दइगु, तलेजु नापं स्वापू दइगु जुजुलिं अले थ्व हे छुमा गणेशयागु जात्रा छुमा गणेशयागु स्वं क्वकाये धुंकाः चाहिँ यो येँयाः पुन्हिबलय् मुपात्र हयेगु ज्याझ्वः जुइ। थज्याःगु पति महत्त्वपूर्ण जात्रा जुया लागि थ्व भैरवनाथ नापं तुं 5 गते तक चाहिँ थां ज्या बिज्यायेगु जुइ। मेमेपिं ज्यः मेथाय् मेथाय् त्वालय् चाहिँ 4 गते चाहिँ पुरा सम्पन्न जुइ। थ्व छुमा गणेश चाहिँ तलेजु नापं स्वापू दउ जुजुलिं थ्व चाहिँ भैरवनाथ नापं तुं चाहिँ थां बिज्यायेगु ज्याझ्वः जुइ। थ्व जात्रा यायेगु टाइमय् चाहिँ 4 गते पुरा त्वालय् चाहिँ जात्रा याये धुंकाः 5 गते थां बिज्यायेगु टाइमय् थ्व छुमा गणेश चाहिँ थ्वयागु लिग गना गना दउ खः, अन अन चाहिँ बिज्याः जुइ। मतलब न्हापा जात्रा 4 गते खुन्हु चाहिँ ब्यासी क्वं वइ मखु, 5 गते खुन्हु चाहिँ ब्यासी क्वं वय। झी थ्व ब्यासी नं वय, मुला, सुलु मला जुय, सुलु मला नं चाहिँ कासन पारी पुल मगथली तक नं जात्रा यायेगु पति ज्या जुइ। अले तुछिमला चाइली ब्यासी, तःरां ब्यासी वानी, चिचारां ब्यासी वानी, 5 गते चाहिँ मुख्य चाहिँ जात्रा सम्पन्न जुय चाहिँ थां बिज्यायेगु ज्याझ्वः जुइ। थ्व गुलिं चाहिँ अटकं जुयाच्वंगु पति जात्रा 5 गते तानं खः। थ्व हे जात्रा सहयोग समितिं खं चाहिँ ग्वाहालि यंगः झीसं चाहिँ झैझगडा मजुक छुं हे चाहिँ बाधा अवरोध मजुक चाहिँ झीसं जात्रा सम्पन्न यानाच्वंगु खँ नं छिकपिन्त अनुरोध याये।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाज। साथमा छु म प्रस्तोता सन्ध्या युङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउँदै भक्तपुर अन्तर्नगर खेलकुद प्रतियोगिता, अन्तर्विद्यालय खेलकुद प्रतियोगिता र नियमित खेल प्रशिक्षण यसका दृष्टान्तहरू हुन् भन्नुभयो। भक्तपुर जिल्ला टेबल टेनिस संघको आयोजनामा भएको शुभकामना आदान प्रदान कार्यक्रममा प्रमुख प्रजापतिले खेलाडीहरूले खेलको साथसाथै शिक्षामा पनि उत्तिकै ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, खेलाडीहरूले अनुशासनमा बसेर देशको नाउँ उच्च राख्ने भावनाले खेल्नुपर्छ। खेलकुद सँगसँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाहरूबारे जानकारी राख्नुपर्छ। देशको सार्वभौमिकतामाथि कसैले हस्तक्षेप गर्छ भने त्यसको विरोधमा आवाज उठाउनु पनि खेलाडीहरूको कर्तव्य हो। चीन र सम्रा अमेरिका बीच व्यापार युद्धको सम्भावना बढ्दै गएको बारे स्पष्ट पार्दै उहाँले अमेरिकाले चिनिया सामान आयातमा अचाक्ली कर बढाउने घोषणा गर्यो। चीनले पनि त्यसको जवाफमा अमेरिकी सामानमा कर बढाउने निर्णय गर्दै वार्ता गर्ने भए ढोका खुल्ला छ, लड्ने भए अन्तिमसम्म लड्न तयार छौं भन्यो। खेलाडीहरूले पनि शत्रुको सामु नझुकी दृढतापूर्वक लड्ने आँट गर्नुपर्छ, उहाँले सो कार्यक्रममा बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं युवा खेलकुद समितिका सदस्य उपेन्द्र सुवालले नगरपालिकाले खेलाडीहरूका लागि राम्रो अवसर प्रदान गर्ने कोसिस गर्दै आइरहेको बताउनुभयो। अखिल नेपाल टेबल टेनिस संघका अध्यक्ष विजेन्द्र हमालले टेबल टेनिसका मुख्य प्रशिक्षक बन्न सफल मोहनदास बासुकलालाई बधाई दिँदै बासुकलाले संघर्षपूर्ण जीवनबाट खेलाडीहरूले पाठ सिक्नुपर्ने बताउनुभयो। भक्तपुर जिल्ला खेलकुद संघका अध्यक्ष प्रेमकृष्ण खर्बुजाको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा मुख्य प्रशिक्षक नियुक्त मोहनदास बासुकलालाई प्रमुख अतिथि प्रजापतिले सम्मान गर्नुभयो भने टेबल टेनिस खेल प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो भएका खेलाडीहरूलाई समेत मेडल तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। समस्या समाधानको लागि निरन्तर जनतासँग नङ र मासुको जस्तो घनिष्ठ सम्बन्ध हुनुपर्ने र नगरपालिकाले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिका सभाकक्षमा शनिबार भएको विस्का जात्रा र नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा भक्तपुर नगरपालिकामा कार्यरत सफाई कर्मीहरूबीच शुभकामना आदान प्रदान कार्यक्रममा बताउनु भएको थियो।
प्रमुख अतिथि प्रजापतिले विस्का जात्रा र नयाँ वर्ष 2082 सालको शुभकामना दिँदै कर्मचारीहरूले समयमा काम नगर्दा रामशेखहरूले नाटक मार्फत सचेत गराएको बताउनुभयो। उहाँले जनसंख्या बढेसँगै फोहोर मैला बढ्नुका साथै खानेपानी अभाव, लुटपाट बढ्ने बताउँदै त्यसको नियन्त्रण नगरपालिकाले गर्नुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार भनेको घुस लिने मात्र नभई समयमा काम नगर्नु पनि भ्रष्टाचार भएको बताउँदै समयमा नै अनियमितता रोक्न सके नोक्सान नहुने र जथाभावी फोहोर गरेमा दण्ड जरिवाना गर्नुपर्ने बताउनुभयो। उहाँले शाखा उपशाखाले पूर्व योजना बनाई काम गरे त्यसबाट आउने तरंगको जवाफदेहिता वहन गर्न सक्ने बताउनुभयो। उहाँले बाहिरबाट हेर्दा भक्तपुरमा राम्रो काम भइरहेको धारणा राख्ने गरेकोमा अझ त्योभन्दा राम्रो बनाउन सक्ने बताउनुभयो। उहाँले कानून आफै काम नगर्ने, त्यसलाई परिपालन गर्ने दायित्व कर्मचारी भएकोले दत्तात्रेय, तौमदी र दरबार स्क्वायरमा छानामा रहेको पानी ट्याङ्की हटाउने काम प्रभावकारी बनाउनु पर्ने समेत बताउनुभयो। उहाँले वर्षायामसँगै ढल निकास बन्द हुने, डेंगू लाग्ने आदिको रोकथामका लागि अहिले नै बन्दोबस्त गर्नुपर्ने बताउनुभयो। उहाँले बिस्का जात्रामा हजारौं बाह्य र आन्तरिक पर्यटकले जात्रासँगै सरसफाई र मठ मन्दिरको समेत अवलोकन गर्ने भएकोले सफाई राम्रो नभए मठ मन्दिरमा घाँस र बर पिपल उम्रेको र झलर च्यातेको नराम्रो देख्ने, त्यसले नकारात्मक सन्देश लिएर जाने भएकोले समयमै व्यवस्थापन गर्न निर्देशन दिनुभएको थियो। उहाँले सफाई मजदुरहरूले स्वास्थ्यलाई ख्याल गरी मास्क, पन्जा, बुट र ड्रेस अनिवार्य लगाउनु पर्ने बताउँदै अनुशासित कर्मचारीहरूले जाँड रक्सी चुरोट खान नहुने बताउनुभयो। उहाँले अमेरिका र चीनको व्यापार युद्धबारे बताउँदै चीन संयमित तरिकाले वार्ता भए वार्ता र वार्ताको ढोका खुल्ला नभए अन्तिम दमसम्म लड्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं वातावरण तथा पर्यटन समितिका संयोजक रविन्द्र ज्याकोले जसरी शरीरलाई पुनः ताजगी आवश्यक छ त्यसरी नै दिमागलाई सुसज्जित गर्न र उत्साह थप्न यस्तो शुभकामना आदान प्रदान कार्यक्रम आवश्यक भएको बताउँदै कर्मचारीहरूले समय पालनलाई महत्व दिनुपर्ने बताउनुभयो। उहाँले पाक्षिक सरसफाई कार्यक्रममा सफाई मजदुरहरू सहभागी हुन निर्देशन दिँदै जात्रामा अरू मोजमस्ती गरिरहने बेला हामी खटिएर काम गर्नुपर्ने अवस्थाले जनता खुसी भए हामी पनि खुसी हुने बताउनुभयो। उहाँले सफाई मजदुरहरूको कामको मूल्याङ्कन भई सामाजिक सञ्जालमा सलाम पठाएको र समाचार नै बन्ने गरेको बताउनुभयो। उहाँले बेलुका फोहोर फाल्ने कार्यलाई निरुत्साहित गर्न सम्झाउनु पर्ने बताउँदै कुहिने र नकुहिने फोहोर छुट्याउन बाल्टिन वितरण कार्यक्रम समेत भइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नेपाल नगरपालिका कर्मचारी एसोसिएसनद्वारा प्रकाशित 2082 सालको भित्तेपात्रो चैत्र 26 गते बुधबार एक कार्यक्रम सार्वजनिकीकरण गर्नुभएको थियो। भित्तेपात्रो सार्वजनिकीकरण तथा बिस्का जात्रा र नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान कार्यक्रम कर्मचारीहरूले नयाँ नयाँ प्रविधिबारे जानकारी राख्नुपर्ने बताउनुहुँदै प्रमुख अतिथि प्रजापतिले अहिले प्रविधि नजानेको व्यक्ति अशिक्षित सरह हुने बताउनुभयो। संसारमा विज्ञान र प्रविधिमा अघि बढेका देशहरू मात्रै विकासमा पनि अघि बढेका छन्। चीन विकासमा अघि बढ्नुको मुख्य कारण खोज अनुसन्धान नै हो। अमेरिका विश्वमा वर्चस्व तोड्ने सम्भावना भएको देश हो, तर विश्वको अन्य देशसँगको व्यापारिक वस्तुमा कर लगाउने नीतिले अघि बढिरहेको छ। उहाँले सो कार्यक्रममा जानकारी गराउनुभयो। प्रमुख प्रजापतिले चाडपर्वको बेलामा कर्मचारीहरूले फुर्सदको समय सो अध्ययनमा लगाउनु पर्ने बताउँदै आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठेर देश र जनताको हितमा काम गर्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले जनप्रतिनिधि र कर्मचारीहरूको सहकार्यमा जनताको इमान्दारीपूर्वक सेवा गरेको कारणले भक्तपुर नमुना नगरको रूपमा परिचित हुन सकेको चर्चा गर्नुहुँदै कर्मचारीहरूले जनताको सेवालाई प्राथमिकतामा राखी काम गर्न सकोस् भनी बिस्का जात्रा र आउँदो वर्ष 2082 को शुभकामना व्यक्त गर्नुभएको थियो। त्यस्तै भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त भट्टराईले सूचना प्रविधि र डिजिटाइजेसनको युगमा सरकारी सेवालाई छिटो र छरितो सेवा दिनुपर्ने बताउँदै कर्मचारीहरूले आफूलाई तोकेको जिम्मेवारी इमान्दारीपूर्वक सम्पन्न गर्नतर्फ अग्रसर हुनुपर्ने बताउनुभयो। स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीबीच अन्योन्याश्रित सम्बन्ध आवश्यक रहेको उल्लेख गर्दै प्रमुख प्रशासकीय अधिकृत भट्टराईले कर्मचारीहरूले सृजनात्मक ढंगले काम गर्न प्रेरित गर्नुभयो। एसोसिएसनका अध्यक्ष गौतम प्रसाद लासिवाले कर्मचारी एसोसिएसनले नियमित रूपमा भित्तेपाटो लगायत अन्य सन्देशमूलक पुस्तकहरू प्रकाशन गर्दै कर्मचारीहरूको हकहित सुनिश्चित गर्ने कार्य गर्दै आइरहेको बताउनुभयो। उहाँले कर्मचारीहरूबीच आपसी साथ र सहयोगले नै संस्थागत हित हुने बताउँदै कर्मचारीहरू आफ्नो काम, कर्तव्य र अधिकारबारे सुसूचित हुन जरुरी रहेको समेत बताउनुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चालन भएको 6 महिने आधारभूत सिलाइ, बुटिक र हेयर कटिङ प्रशिक्षण समापन तथा प्रमाणपत्र वितरण कार्यक्रम भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीको प्रमुख आतिथ्यमा चैत्र 29 गते शुक्रबार भक्तपुर नगरपालिका सभाकक्षमा सम्पन्न भएको थियो। कार्यक्रममा उपप्रमुख जोशीले भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणमा विशेष जोड दिँदै आइरहेको बताउनुहुँदै वर्तमान समयमा भक्तपुर शैक्षिक गन्तव्यस्थलको रूपमा रहेको चर्चा गर्नुहुँदै भक्तपुर नगरपालिकाले ख्वप विश्वविद्यालयको स्थापनाको निरन्तर प्रयास गरिरहेको बताउनुभयो। उहाँले बदलिदो राजनैतिक परिवर्तनसँगै देशमा व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन हुन नसकेको र जनताको अवस्था परिवर्तनको लागि समाजवादी गणतन्त्र आवश्यक रहेको बताउनुभयो। कार्यक्रमका सभापतित्व एवं महिला बालबालिका तथा समाज कल्याण समितिका संयोजक एवं कार्यपालिका सदस्य रोशन मैया सुवालले भक्तपुर नगरपालिकाले युवा तथा महिलाहरूलाई सिप प्रदान गर्ने उद्देश्यले तालिम सञ्चालन गर्दै आइरहेको बताउनुहुँदै तालिममा सिकेका कुराहरू व्यावसायिक रूपमा अगाडि बढाउनको निम्ति स्थानीय सरकारको कानूनको बारेमा जानकार हुनुपर्ने बताउनुभयो। प्रशिक्षक तर्फबाट आधारभूत सिलाइ तालिममा प्रशिक्षक धर्मलक्ष्मी लघुले भक्तपुर नगरपालिकाले विक्रम सम्वत 2044 सालदेखि नै तालिम सञ्चालन गर्दै आइरहेको स्मरण गर्नुहुँदै तालिममा सिकेका कुराहरू व्यवहारमा उतार्नुपर्ने र सिप भएको व्यक्तिको समग्र विकास हुने बताउनुभयो। कार्यक्रममा समितिका सदस्य एवं कार्यपालिका सदस्य छोरीमैया सुजखुले निर्वाचनमा प्रतिबद्धता गरेको घोषणापत्र बमोजिम नगरवासीलाई सिप प्रदान गर्ने उद्देश्यले तालिम सञ्चालन गर्दै आइरहेको बताउनु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि जोशीले तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र तथा प्रशिक्षकहरूलाई प्रशंसा पत्र समेत वितरण गर्नुभएको थियो। नेपाल क्रान्तिकारी शिक्षक संघ भक्तपुर जिल्ला समितिको आयोजनामा 46औं शिक्षक दिवस चैत्र 29 गते शुक्रबार सम्पन्न भएको थियो। 2035-36 सालको विद्यार्थी र शिक्षकहरूको आन्दोलनबाट राजनैतिक अधिकार र पेसागत अधिकार प्राप्त भएको र शिक्षक आन्दोलनले सफलता प्राप्त गरेको दिनको अवसरमा उक्त कार्यक्रम गरिएको थियो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले शिक्षकहरू जुनसुकै स्थानमा गए पनि नयाँ पुस्तालाई दक्ष, शिक्षित र देशभक्त बनाउन निरन्तर लाग्नु पर्दछ। हरेक आन्दोलन र सम्झौता गर्दा भविष्यमा के कस्तो असर पर्ला भनी विश्लेषण गर्नुपर्ने बताउनुभयो। हाल भइरहेको काठमाडौँ केन्द्रित शिक्षकहरूको पेसागत हक हितको लागि भनिएको आन्दोलनले स्थानीय तहमा गएको अधिकार फिर्ता जान सक्ने सम्भावना रहेको औल्याउँदै उहाँले सरकारमा गएका पार्टीहरूले आफ्ना शिक्षकहरूलाई सडकमा पठाएर संविधान संशोधन गर्ने आधार बनाउन खोजेको अनुमान गर्न सकिने बताउनुभयो। जिल्ला शिक्षा कार्यालयलाई बिटाएर नगरपालिका र गाउँपालिकामा विकेन्द्रीकरण भएको अधिकार जिल्ला र केन्द्रमा फर्काउने योजना हुन सक्ने विचार व्यक्त गर्दै उहाँले लामो समयसम्म सामुदायिक विद्यालयहरू बन्द गर्नु निजी विद्यालयलाई मलजल गर्नु हो। हाल उच्च शिक्षामा विद्यार्थी संख्या घट्दैछ र कलेज बन्द हुँदैछ भन्नुभयो। उहाँले विदेशमा गई अध्ययन गर्दा अरबौं रुपैयाँ विदेशमा गएको छ। निजी कलेजमा चर्को शुल्क तिर्नुपर्ने हुँदा गरिबका सन्तानले अध्ययन गर्न पाउँदैनन्। सरकारले ख्वप विश्वविद्यालयको विधेयक पारित गर्दै सल्लाहकारीको 108 रोपनी जमिन मेडिकल कलेजलाई दियो भने देशको लागि स्वास्थ्य क्षेत्रमा पनि धेरै जनशक्ति तयार गर्न सकिन्छ भन्नुभयो।
कार्यक्रममा नेपाल क्रान्तिकारी शिक्षक संघ केन्द्रीय समितिका अध्यक्ष ज्ञानसागर प्रजापतिले अहिले सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँका सडक आन्दोलनमा रहेको समयमा निजी विद्यालयले खचाखच भर्ना गरिरहेको छ। शिक्षामा नवउदारवाद र व्यापारीकरणको प्रभाव परिरहेको छ। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा ऐन तत्कालै जारी गर्न अध्यादेश विशेष अधिवेशन र वर्षे अधिवेशनमा शिक्षा ऐनलाई प्राथमिकता दिनुपर्ने अडान राख्दै आएको छ। महासंघमा नेपाली कांग्रेस, एमाले, माओवादी लगायतका शिक्षक संगठनहरू आबद्ध रहेको चर्चा गर्दै उहाँले शिक्षक कर्मचारीहरूलाई सडकमा उतार्नु आफ्नै सरकारको विरोध गर्नु नै रहेको बताउनुभयो। कार्यक्रममा नेपाल क्रान्तिकारी शिक्षक संघका केन्द्रीय कोषाध्यक्ष चक्रबहादुर चाकतुले महासंघको माग, शिक्षा विधेयक र 2080 साल असोजमा भएको सम्झौताबारे बोल्नु भएको थियो। नेपाल क्रान्तिकारी शिक्षक संघ भक्तपुर जिल्ला समितिका अध्यक्ष गणेश राम थुसाको सभापतित्वमा भएको उक्त कार्यक्रममा केन्द्रीय समितिका सदस्य अम्बिका न्याइचे, जिल्ला समितिका उपाध्यक्ष घनश्याम खड्का, त्यस्तै सचिव राजन लाखाले नेपालको शिक्षक आन्दोलनको इतिहासबारे बोल्नु भएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता सन्ध्या ह्युङ्कजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। ख्वपसको आजको श्रृङ्खलामा विस्काः जात्रा अवधिभर भक्तपुर नगरका टोल टोलमा मनाइने विभिन्न जात्रा तथा उपजात्राहरूका बारेमा सम्बन्धित प्रतिनिधिहरूबाट विविध जानकारी प्रस्तुत गर्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीस्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता सन्ध्या ह्युङ्कजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।